ल यो चाहिँ पारी इन्डियापट्टिको भाग हो, त्यहाँ चाहिँ पहिरो खसेको रहेछ अनि सिमेन्टले अहिले टाल्दैछ होइन सर?
हजुर, टालिसक्यो।
टालिसक्यो। ओहो, यसरी उनीहरूले चाहिँ पहिरोको रोकथाम नियन्त्रण गरिरहेछ।
के के विवाद गर्छ तिनीहरू, यतापट्टि त विवाद भएको थियो होइन।
नेपालपट्टि पनि के बनाउनु दिँदैन?
त्यो के के गर्छ नि, सम्झौता गर्नुपर्छ भन्छ नि पहिले त, अहिले के छ त्यो खासै थाहा भएन।
ओहो।
बाटो पनि छैन, पुल पनि छैन, केही छैन अहिले।
ओहो, झन् दुःख छ है त्यता,
पैदल पैदल हिँड्नुपर्ने।
पैदलै हिँड्नुपर्छ।
अँ।
ल हामी जिल्ला प्रशासन छिर्यौँ है त।
सकेसम्म श्रमदान गर्ने हिसाबले
हुन्छ, भइहाल्छ।
सिडिओ साहबले पनि एकचोटि
होइन, यस्तो होला, फिजिकल्ली नभए पनि अब बरु थोरै धेरै आर्थिक रूपमा पनि गर्न सकिन्छ।
हो।
ओके। ल है सम्पूर्ण दर्शक महानुभाव साथीभाइहरू, अहिले हामी दार्चुला बजार घुम्दैछौँ। घुम्नु भन्नाले घुम्ने होइन कि सामान खरिद गर्नको लागि होइन।
इन्डिया बजार देखाउँ त।
ल पारीपट्टि चाहिँ त इन्डिया है त, त्यो पारी यहाँनिर रहेछ अक्सफोर्ड एकाडेमी छ यहाँनिर।
इन्टरनेसनल एकाडेमी।
त्यो पारी चाहिँ धारचुला है त इन्डिया। हामी वारीपट्टि छौँ, दार्चुलामा छौँ, पारीपट्टि चाहिँ इन्डिया धारचुला हो। यतापट्टि अब सामान खरिद गर्नुपर्छ, थुप्रै सामानहरू छ। ल यो पारीको पाटो जुन देखिराख्नु भएको छ त्यो चाहिँ धारचुला इन्डिया पर्यो। यो देखेको घर चाहिँ फेरि दार्चुलै हो, यता नेपालपट्टि हो। पारी भित्ताको कुरा गरेको मैले, यता दार्चुला नेपालपट्टि हो। हामी बसेको निकै तल हो, हामी हिँडेर आएछौँ। यो भित्र सानो सानो त्यो काठमाडौँतिरको गल्ली जस्तो पो लाग्यो म त होइन, त्यो इन्द्रचोकतिरको भित्रभित्र जाने गल्लीहरू छ नि, त्यस्तो गल्ली रहेछ।
एकदमै भित्र क्या
फोन आएको हुनाले मैले तपाईँहरूलाई त्यो चिज देखाउन सकिनँ होइन, नत्र कस्तो रमाइलो हुन्थ्यो क्या त्यो दृश्यहरू। भित्र सानो सानो गल्ली रहेछ, दुईजना मान्छे क्रस हुन पनि गाह्रो थियो सर।
यसो कर्सो हुनुपर्ने, कर्सो गर्नुपर्ने।
ल यो नेपाल हो, पारी इन्डिया हो है। त्यो चाहिँ माथिको भित्ताहरू, यो डाँडा इन्डिया भयो, एउटा यता धारचुला। दार्चुला चाहिँ धार होइन, चुलीहरू भएको हुनाले अनि तिनवटा चुला छ, अनि त्यही भएर दार्चुला नाम रहेको भनेर चाहिँ योभन्दा अगाडि हामीले जानकारी पाएको छौँ। हामीले ठगुन्नाको हार्डवेयर पसल खोज्दै हिँडिरहेछौँ। के रघुवीर सरको आफ्नै रहेछ सर कि हार्डवेयर पसल ठगुन्नाको भन्दै?
हजुर, होइन, चिनेको चिनेको त्यहाँ अब इन्डियापट्टि अलिक सस्तो अरे, ल्याउनु दिँदैन धेरै चिज होइन।
ए चिनेको, हजुर। सामानहरू सबै पाउँछ भने।
अब यताको थोरै उ गरेर त्यहाँ जानु भनिरहेको छ, त्यहाँ जाँदैछु कि त्यही हतौडाहरू अहिले तुरुन्तै चाहिने थोरै मास मात्रै, अनि एक दुईवटा छिनो, अनि अब रोपहरू, डोरीहरू, अनि रङहरू लिएर आउने त्यति नै, अरू त पछाडिबाट आइहाल्छ।
के के किन्ने हो त्यहाँ? ए छिनोहरू, हतौडा। ओके हजुर। ए आवश्यक पर्ने कुराहरू ल हामी किन्दैछौँ, रङहरू आइहाल्छ पक्कै पनि। ल यो चाहिँ पारी इन्डियापट्टिको भाग हो, त्यहाँ चाहिँ पहिरो खसेको रहेछ अनि सिमेन्टले अहिले टाल्दैछ होइन सर?
हजुर, टालिसक्यो।
टालिसक्यो। ओहो, यसरी उनीहरूले चाहिँ पहिरोको रोकथाम नियन्त्रण गरिरहेछ। हाम्रोतिर यसो गर्छ, यतातिर
हजुर, पुरै इन्डियातिर त्यही बन्द छैन।
इन्डियातिर चाहिँ त्यही हो, यता नेपालपट्टि त बिजोग छ होइन। ल उहाँसँगको अहिले कुराकानी हो। सरको घर यहीँ नै
हजुर, मेरो यहाँ खलङ्गे 4 हरि बडाल।
खलङ्गा। के नाम हजुरको? हरि बडाल।
बडाल।
त्यो अहिले त्यस्तो कुरा गर्यो नि, इन्डियाले त पारिपट्टि पनि यो खोलामा पनि पुरा ड्याम जस्तो बनाइरहेको रहेछ होइन, उतापट्टि वाल उठाइरहेछ।
हजुर, वाल उठाएर
त्यो त उनले संरक्षण गरे हो नि आफ्नो क्षेत्र, यतापट्टि चाहिँ छैन,
संरक्षण। यतापट्टि छैन खासै त्यस्तो केही छैन।
केही छैन है। यो यता बजारले क्षति हुने जोखिम छ नि महाकालीबाट,
हजुर हजुर,
र पनि
त्यही हो। अहिले 2-3 वर्ष पहिले त्यो तटबन्द गरेको थियो, अहिले खासै केही छैन।
हजुर केही छैन है।
हजुर
ल यस्तो छ है हाम्रो दार्चुला, नेपाल इन्डियाको बोर्डर महाकाली।
हजुर।
जस्तो यता नेपालीहरू महाकाली नदीमा गएर यसो केही गर्न पाउँछ कि पाउँदैन?
यहाँ त सर इन्डियादेखि सम्झौता गर्नुपर्छ त्यो त भारत सरकारसँग।
त्यो पानीमा जान खोलामा नदीमा
खोलामा जान त होइन, के के विवाद गर्छ तिनीहरू। यतापट्टि त विवाद भएको थियो होइन। पहिले त्यो के के गर्छ नि, सम्झौता गर्नुपर्छ भन्छ नि पहिले त, अहिले के छ त्यो खासै थाहा भएन।
नेपालपट्टि पनि के बनाउनु दिँदैन? ओहो,
पहिले यतातिर तटबन्धन गर्दा तिनीहरूले विवाद गरेको थियो, ढुङ्गामुढा पनि भएको थियो हाम्रो तलपट्टि।
त्यो चाहिँ इन्डियाले तटबन्ध गर्दा कि नेपालले गर्दा?
नेपालले तटबन्धन।
ए नेपालले आफ्नोपट्टि तटबन्ध गर्दाखेरि पनि उनीहरूले विवाद गर्छ।
हजुर,
ओहो, ल यस्तो छ अवस्था।
ल सर।
ल साथीहरू, दर्शक महानुभावहरू, भर्खरै स्थानीयको कुरा गऱ्यौँ होइन। अब महाकाली नदी एकापट्टि हाम्रो छ, तर हाम्रोपट्टि पनि त्यसरी तटबन्धहरू गर्न खोज्यो भने इन्डियाले विवाद झिक्छ, सम्झौता गर्नुपर्छ भनेर भन्छ। भनेपछि हाम्रो सार्वभौमिकतामाथि होइन यो ठाडो हस्तक्षेप छ क्या यो चाहिँ। तर विगतमा हाम्रै नेपाली नेताहरूले, राजनीतिक व्यक्तिहरूले चाहिँ गरेको जुन सम्झौता छ नि होइन, त्यो सम्झौताको कारणले हो क्या। कस्तो दुःखद कुरा छ भने नि, र त्यही कुराकानी गरिरहेको थिएँ होइन म, त्यो यहाँ स्थानीयले जुन जानकारी दिनुभयो नि होइन, अब यो हाम्रो विगतमा भएको त्यो महाकाली सन्धि, टनकपुर बेचेको, महाकाली बेचेको भनेर जुन हामीले पढ्दै आएका थियौँ, सुन्दै आएका थियौँ, यहाँ आउँदा चाहिँ साँच्चै नै यहाँको भोगाई, यहाँको जनताको, दार्चुलाको जनताको भोगाईले त्यसलाई चाहिँ अझ प्रस्ट्याउँछ कि नेताहरूले कति साह्रो चाहिँ गद्दारी गरेको थियो राष्ट्रप्रतिको, आफ्नो देशप्रतिको होइन भन्ने कुरो चाहिँ यहाँको जनताले भोगिराख्नु भएको छ। हाम्रो दार्चुला सदरमुकाम हो यो जिल्लाको, यो खलङ्गा। खलङ्गा बजारलाई बाढीले, महाकालीले क्षति गर्न सक्छ। त्यसले गर्दा तटबन्ध बनाउँदाखेरि पनि हामीसँग सम्झौता गर्नुपर्छ तिमीहरूले भनेर भन्दो रहेछ। अहिले त्यस्तो छ अवस्था होइन। अब आफ्नो देशको नदी नालाहरू त्यसरी बेचेका थिए क्या विगतमा। यो टनकपुर महाकाली सन्धिका कुराहरू होइन विगतमा निकै ठुलो चाहिँ राजनीतिक मुद्दाहरू बनेको थियो। तर पनि अब त्यो सम्झौता कार्यान्वयनमा गयो, त्यसले सबै फाइदा चाहिँ भारतलाई नै भइरहेको छ। त्यस्तो छ दर्शक महानुभावहरू, यहाँको वस्तुस्थिति, यहाँको यथार्थता। काठमाडौँमा जतिसुकै राष्ट्रवादको नारा घन्काए पनि होइन, तर रियल यो ठाउँमा आउँदाखेरि वास्तविक यहाँको पीडा अलग्गै छ। उता जतिसुकै राजनीतिक मुद्दा बनाओस्, तर त्यसले यहाँ कुनै पनि असर गरिरहेको छैन, अथवा तात्तिक फरक छैन क्या। यहाँनिर भारतले त्यत्तिकै पनि हेपी नै रहेको अवस्था छ भनौँ न होइन। आफ्नो नेपाली भूमिमा पनि तटबन्ध गर्न पनि नदिने भने पछाडि कस्तो होला त नेपालको सरकार, कस्तो होला प्रशासन, कस्तो होला सार्वभौमिकता के होला नेपालको, प्रश्न चिन्ह। त्यसले त हाम्रो सार्वभौमिकतामाथि नै प्रश्न चिन्ह खडा गर्छ नि होइन। यस्तो छ है त अवस्था। ल यो सामानहरू के के किन्यो दाइ अहिले?
पन्जा, आरी अनि हतौडा अब किन्नै बाँकी छ, अनि थ्रेडहरू, लाइन पिनहरू, रङहरू अलिकति किनेको
हजुर, हजुर, ल केही सामानहरू अहिले हामीले किन्यौँ, तर यो थोरै छ है सामान चाहिँ, पुग्छ त यतिले?
थोरै छ। अब अरू आउँदैछ होइन, अरू आउँदैछ नि गाडीमा।
ए
अहिले तुरुन्तै चाहिने अनि प्लस चाहिने चाहिने सामान मात्रै लाने हो कि, एकदम दुर्गम एरिया चाहिँ नचाहिने फेरि रिटर्न ब्याक गरेर त घाँडो हुन्छ।
हजुर, ओके, गाह्रो हुन्छ, भारी मात्रै बोकिन्छ फेरि होइन।
त्यही भएर मिलाउनु पर्छ भनेर यति गरेको छौँ हामीले। ल
ल ल हाम्रो त्यो सरहरूले हजुर
ल हामी एडभान्स टिम हिँड्यौँ है हजुर, सबै सामान प्याक गरेर हिँडेका छौँ।
हजुर
सबैजना श्रमदानहरू ढुक्क भएर आउनुहोस्, हामी सबै एडमिन पुरा गरेर बस्छौँ।
पक्कै पनि। ल ल उहाँहरू यो गाडी सामान लिएर जाँदै हुन्छ। यहाँ विभिन्न सामानहरू छ होइन, आवश्यक पर्ने सामानहरू। अनि यो अर्को गाडीमा पनि छ यहाँ पर, यहाँ यो दुईवटा गाडी, यो चाहिँ यहाँ हायर गरेको गाडी आज फेरि होइन, किनभने सामान निकै धेरै छ। र दुईवटा काठमाडौँबाट आएको गाडी, एउटा धरानबाट आएको गाडी हाम्रो नवीन भाइको चाहिँ फेरि ब्याक टु अत्तरिया, किनभने भोलि हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ, त्यसले गर्दा उहाँहरूलाई लिएर आउनको लागि भरपर्दो सुरक्षित ड्राइभिङ गर्ने अनि चिनेका भाइहरू नै भएको हुनाले सेफ्टी पनि हुन्छ भनेर उहाँहरूलाई पठाएका छौँ। र हामी भने अब यो गाडी जाँदैछ सामान लोड गरेर, त्यो गाडी पनि सामान लोड गरेर हामी चाहिँ अब अर्को बाटोबाट जानेछौँ है त। ल यो यतापट्टि खलङ्गा बजार, पर डाँडा फेदमा देखेको पारी दार्चुला भारत। अब हामी चाहिँ जिल्ला प्रशासन कार्यालयतर्फ जाँदैछौँ है त। प्रमुख जिल्ला अधिकारीलाई पनि यो 24 गतेको कार्यक्रमको बारेमा जानकारी दिने र सुरक्षा प्रबन्धको लागि एउटा निवेदन लिखित रूपमा दिने भनेर चाहिँ अहिले जिल्ला प्रशासनतर्फ हामी जाँदैछौँ। यो देखिएको चाहिँ पारी भारतको हो, दार्चुला महाकाली नदीमाथि यस्तो बस्ती बसेको छ, उतापट्टि सहरै छ भनौँ। अब यतापट्टिको चाहिँ यो देखिएको चाहिँ नेपाल हो। ल यहाँ चाहिँ दिव्य गुरुकुल एकाडेमी रहेछ, यो महाकाली नगरपालिका 5 दार्चुलामा। हिमालको लागि बेस है यो।
बेस बनिँदै बनिँदै गएर उठ्ने हो नि त।
हजुर।
खेतको गरा उठाउनु पर्यो भने चाहियो नि त, यति उठाउनुको लागि माथि चाहियो नि, त्यस्तै जस्तो वाल लाग्छ, दाग लाग्यो, प्राकृतिक रूपमा वाल लाग्दै गयो।
वरिपरि बराबर।
अघि खोलातिर जानुभयो कि नजिकै?
ल यसरी आउँदै गर्दाखेरि यहाँनिर एउटा शिवको मूर्ति छ, तर एकदमै यो फरक खालको शिव हुनुहुन्छ, शिवजी नै जस्तो लाग्यो मलाई। तेस्रो नेत्र पनि छ।
कतिखेर आइपुग्नु भयो?
हामी हिजै आएको। ल यस्तो बाटो छ।
हिजो बेलुका आएको।
ल यहाँ हाम्रो एकजना चेलीले हामीलाई बाटो देखाउँदै हुनुहुन्छ। उहाँको चाहिँ राप्ला रहेछ है घर चाहिँ, अनि ब्यास गाउँपालिका 2 वडा नम्बर 2 मा कार्यरत हुनुहुन्छ।
हजुर।
हामीलाई बाटो देखाइदिन आउनुभयो उहाँ, धन्यवाद तपाईँलाई। तपाईँको नाम?
मेरो नाम राईमती।
हजुर, राईमती बुढाथोकी।
राईमती बुढाथोकी।
राप्लाको चाहिँ अवस्था झन्
बाटो पनि छैन, पुल पनि छैन, केही छैन अहिले।
ओहो झन् दुःख छ है त्यता,
पैदल पैदल हिँड्नुपर्ने।
पैदलै हिँड्नुपर्छ। ओहो ल
इन्डिया भएरै जाने छ अहिले त, नेपालको त केही छैन।
ए हजुर, राप्लाबाट यहाँ खलङ्गा आउनु पऱ्यो भने कति समय लाग्छ, के गरेर आउनुहुन्छ तपाईँहरू?
हामी त इन्डियाबाटै आउँछौँ सर।
ए उतैबाट,
इन्डियाबाटै आउँछौँ। यहाँ आउँदा त त्यस्तै हो, उसरी आउँदा त 3 दिन लाग्छ, नेपालबाट त्यसरी पैदल पैदल आउँदा त
नेपालबाटै आउँदाखेरि 3 दिन,
कोही सक्दैन। इन्डियाबाट आएपछि एक दिनमा पुग्छौँ।
एक दिनमा पुग्यो।
बिहानै बिहान घरबाट 8-9 बजी आएपछि बेलुका यहाँ पुग्छौँ इन्डियाबाट।
जस्तो इन्डियाबाट आउन चाहिँ तपाईँ कहाँ? इन्डियाको चाहिँ कुन ठाउँबाट? मालबाटै?
गस्कु भन्ने ठाउँमा इन्डियाको, नेपाल माल।
यता वारी माल, मालबाट पारी झोलुङ्गेपुर तऱ्यो, घस्कुबाट फेरि यता गाडीमा।
हजुर।
ल यस्तो छ अवस्था दार्चुलाको। ल हामी जिल्ला प्रशासन छिर्यौँ है त।
अनिल पौडेल प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ।
यो सब्जी उसो कहाँ छ यो वाला छ?
अरू
हामीले त्यो स्थानीय ब्यास गाउँपालिकाबाट पनि अनुमति पनि बनाइसकेको छ डकुमेन्टहरू, त्यसको मुनि छ त्यो अनुमति उहाँबाट ल्याएको स्थानीयहरूबाट। अब हजुरको पनि समयले भ्याएसम्म हजुर कतिको व्यस्तता छ, अब इक्जाम चलिरहेको छ।
ठिक छ, मिल्यो भने हुन्छ। भोलि हो भन्नु कति कति आज 22 23 पर्सि हो क्यारे नि।
आज पर्सि 24 गते
ठिक छ, मिल्यो भने एसी चलाएको छ फेरि।
माननीयज्यू चाहिँ
त्यही
भोलि यहाँसम्म आएर सायद हल्ट
यसो हजुरले आइदिनु पर्ला,
मान्यज्यूसँग भेट्छौँ,
हजुर
भेटघाट गरेर
मान्यज्यूसँग भेट्छौँ।
हजुर
भेट्नुहुन्छ।
माथि सम्भव भयो भने पछि अरू कुनै टाइममा आइहाल्छौँ बरु बिचमा।
हुन्छ, बिचमा
सकेसम्म श्रमदान गर्ने हिसाबले
हुन्छ, भइहाल्छ।
सिडिओ साहबले पनि एकचोटि हजुर
होइन, यस्तो होला, फिजिकल्ली नभए पनि अब बरु थोरै धेरै आर्थिक रूपमा पनि गर्न सकिन्छ,
हजुर।
हो हो
त्यो पनि हुन सक्यो नि त।
अब आर्थिक फिजिकल पनि नैतिक
व्यक्तिगत रूपमा भन्न खोजेको, मेरो व्यक्तिगत रूपमा।
हो
वैचारिक समर्थन पनि ठुलो कुरा हो।
त्यति समर्थन पनि हाम्रो लागि ठुलो भयो।
त्यो त भइहाल्छ।
हजुर, हामी अब निस्क्यौँ त ल, फेरि ल।
हजुर निस्क्यो यही जानकारी आधिकारिक दिउँ भनेर यो चाहिँ हस्तान्तरण गरेर एउटा फोटो खिच्ने।
ठिक छ, हुन्छ हुन्छ। ए
ल दार्चुलाको प्रमुख जिल्ला अधिकारी अनिल पौडेल सरलाई यहाँ जानकारी पत्र सँगसँगै सुरक्षा व्यवस्थाको लागि पत्र अनुरोधसहितको पत्र हस्तान्तरण गर्दै हुनुहुन्छ।
हस्, thank you. सुरक्षाकर्मीहरूको लागि यो उहाँहरूलाई दिँदा पनि भयो भने सर, यो जस्तै दलीय गुणमा यो हाम्रो खलङ्गाको भयो,
सुरक्षाकर्मी भन्नाले
जिल्ला प्रहरी होला होइन,
यो जिल्ला प्रहरी कार्यालय खलङ्गा भइहाल्यो। यो सशस्त्र प्रहरी बल नेपाल
यहीँबाटै जान्छ कि
तर यहाँबाट बोधार्थ छ भने त यहीँबाट।
44 ल।
यहीँबाटै जान्छ।
त्यो यहीँ राखिदियो भयो, हुँदैन हो नि, हो नि।
यहाँ नगरिकन फेरि उहाँहरूले भन्नु।
ल है, अहिले चाहिँ हामीले
ल
कसलाई पो फोन,
सिडिओ साहबलाई चाहिँ
हजुर,
कसलाई पो फोन गर्नु?
अनुमति पत्र स्थानीय सरकारले दिएको ब्यास गाउँपालिकाको अनुमति पत्र र सिडिओ साहबलाई 24 गतेको कार्यक्रममा उपस्थिति लगायत सुरक्षा व्यवस्थापनको लागि हामीले बोधार्थपूर्ण ससम्मानका साथ सिडिओ साहबसित कुरा र निवेदन पेस गरेर आएका छौँ। एकदम सकारात्मक छ। उहाँले भन्नुभएको छ मेरो आर्थिक रूपमा र फिजिकल्ली मैले गर्न सक्ने श्रमदान गर्न म तयार छु भन्नुभएको छ है।
व्यक्तिगत
आज चाहिँ एकदम एकदम सकारात्मक छ।
यो त सकारात्मक छ।
सिडिओ साहबमादेखि लिएर यहाँका स्थानीयवासी, यहाँका सम्पूर्णको सकारात्मक सपोर्ट हामीले पाइराखेका छौँ र पुल बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ।
हजुर, 3 बन्छ।
जय माटो।
ल दर्शक महानुभावहरू, अहिले जिल्ला प्रशासन कार्यालय सुनसरीमा सिडिओ अनिल पौडेलसँग पनि भेटेर उहाँहरूले सकेसम्म निमन्त्रणा शिलान्यासमा आइदिनुहोस् भनेर आग्रह गर्नुभएको छ। सुरक्षा व्यवस्थाको प्रबन्धको पनि अनुरोध लिखित रूपमै, त्यसमा सकारात्मक रूपमा चाहिँ उहाँको प्रतिक्रिया आएको छ सिडिओ अनिल पौडेलबाट। म अहिले एसी चलिरहेको हुनाले अहिले तत्काल मेरो सम्भव नभए पनि म कुनै दिन कुनै समय आउनेछु। मेरो व्यक्तिगत तर्फबाट पनि म आर्थिक रूपमा पनि म सहयोग गर्न सक्छु श्रमदानको रूपमा, र मेरो उपस्थिति अवश्य पनि रहनेछ भनेर उहाँले त्यो कमिटमेन्ट पनि गर्नुभएको छ। यो एकदमै सकारात्मक कुरा छ। सुरक्षा प्रबन्धको लागि पनि उहाँले अब जिल्ला प्रहरी सशस्त्र लगायतकोमा सर्कुलर उहाँले गर्नु नै हुनेछ पदार्थ दिएको हुनाले। र अब हाम्रो यात्रा अब सुरु हुनेछ यहाँबाट दुमलिङतर्फ।
हस्, thank you. ल यता।
त्यस पछाडि चाहिँ हामी इन्डियाको बाटो दार्चुला जान्छौँ। त्यस पछाडि धौलीगङ्गा तावाघाट हुँदै उता क्रस गरेपछि मालगाउँ वारिपारी आएपछि त सजिलो हुन्छ।
हामी यता नेपालको बाटो जाँदैनौँ,
नेपालको बाटो जाँदैनौँ।
पारिपट्टिबाट जान्छौँ, किनभने सिडिओ साहबलाई भेट्नुपर्ने टाइम थियो नि त, त्यही भएर त्यो टाइम हामीले एडजस्ट गर्नलाई वारिकालाई जानु तपाईँहरू भन्यौँ, अनि सिडिओ साहबलाई भेट्यौँ। अब त्यो टाइमलाई मिट पोइन्ट गरेर अब हामी पारिपट्टि जान्छौँ भारतको, होइन। अनि त्यसपछि गाडीमा चढेर धस्सु भन्ने ठाउँमा उतर्छौँ।
धसु हो।
धस्सु भन्ने ठाउँमा उतर्छौँ। त्यसपछि हामी त्यो झोलुङ्गे पुल तरेर माथि मालगाउँ उकालो जान्छौँ 15-20 मिनट। त्यसपछि त्यो मालगाउँबाट हिँड्दै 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 2 घन्टाको हामी
राङथाल
हो राङथाल हुँदै उता दुमलिङ पुग्छौँ हामी।
दुमलिङ। हस्।
यही छ प्लान। जय।